रामपुर यता पाल्पा रामपुर
रामपुरमा यस्तो मिठो आँप पाइन्छ, लोकल यहीँको आँपहरू। ऊ त्यहाँ रुख, ऊ त्यो रुखमा झार्दै हुनुहुन्छ।
भर्खर झार्दै रहेछन्।
हामी यहाँ बसेर चाहिँ आँप खायौँ।
अनि हामी गाडी बाइक लगेर खान थाल्यो भनौँ न। आमामा खुवाइ के
यति गुलियो छ नि यो। सर केही प्रतिक्रिया दिनु पऱ्यो अरे यो आँपको बारेमा।
एकदम यो त अर्ग्यानिक भर्खरै त्यहाँ झारेर यहाँ यतापट्टि बस्ने ठाउँ रहेछ, यहाँ आएर खाँदैछौँ। हेर्नु कपाल चाहिँ हल्का अलिअलि उडेछ है,
ह्यान्डसम चाहिँ हुनुहुन्छ फेरि, त्यो चाहिँ दुई मात्रै छैन फेरि है,
कपाल अलिक दायाँ बायाँ भएर रहेछ।
केही फरक परेन।
अब अर्को फेरि सुरुवात यो अर्को आँपको सुरुवात हो।
सकियो भने ऊ त्यहाँ तल झार्दैछ, त्यहाँबाट खाने, पैसा तिर्नु पर्दैन।
सक्यो भने पैसा त पर्छ भने तर अब खासै हामीलाई पर्दैन होला,
हामी यसो आन्तरिक पर्यटन
परेछ नि। यो आँप अहिले जति गुलियो रहन्छ।
टक्क यहाँ पछाडि पनि देखाउँछु मैले यो यसको।
ए त्यहाँ नपार्ने
ए हाम्रो बाइक त्यहाँ नजिक छ। यो रुख आँपको रुख यो हो।
सानो झरेको देखाइदिनु त।
टक्क
हो नि
कति दिन छ है आँप पाइन्छ है यहाँ, झरेको झरेको छ आँप त। हो
कति झरेको
कति रुपियाँ किलो छ यहाँतिर आँपको?
ओहो नि पत्रतै पत्र जानुभयो।
कति रुपियाँ किलो छ र आँप यहाँको?
50 रुपियाँ किलो हो के?
50 रुपियाँ किलो। कति सस्तो हो त?
अनि
हँ,
कहाँको हो के रे?
जम्मा 50 रुपियाँ किलो आँप पाइन्छ यहाँ,
लाने लैजानु।
सस्तो होइन र सर?
लाने होइन, एक दुई किलो खाने हो।
एक दुई किलोले पुग्दैन होला, 5 किलो।
हाम्रो मान्छे नि छैन आमा, यतापट्टि कसलाई कता लगाएको
ए भयो
कोही पनि छैन आमा, लानलाई कसलाई लानु छैन, कोही पनि, खाने हामीले हो।
यहाँ खुवाइ देखाउनु न मेरो। यहाँ खुवाइ हुँदैछ आँप, एकदम ग्रान्ड तरिकाको खुवाइ हुँदैछ।
के हो?
टाउको फुट्ला भन्ने भइरहेको छ, पाकेको छ, पाकेको मात्रै खानुपर्छ।
न टाउको नफुटेको।
तिमी के नाम भन्छ आमा यसको? कुन आँप हो यो?
आमा
ए
टाउकोमा लाग्यो भने त घुमाउँछ होला एकछिन होइन?
कस्तो घुमाउनु अन्तिम पनि हुने रहेछ।
टाउकोमा लाग्यो है, अन्तिम पनि हुनसक्छ र क्या।
दिदी
लाग्यो।
आँपै लगाइसकेपछि सोध्नु कस्तो
आँप त यता ठुल्ठुलो रहेछ नि।
यही हो कि हिजो त्यहाँ लग्नु
त्यो अरू छाटेर लगाएको मसिन परेको थियो बुवाहरूलाई।
होइन क्या?
ठुलो पनि रहेछ, मिठो पनि रहेछ है।
यही हो कि झराले उताको हल्लाएको।
बाफ्रे काँचो छ क्या यो?
पाकेको ल्याउने एक जोडा खानुपर्छ। दिदीहरूले कहाँ लानुहुने यो?
बुटोल काँचो छ क्या?
के होला र?
यो त काँचो छ,
सिजनको फल है।
यो लिनु त काँचो छ क्या।
हामीलाई यो फुटेको लानु न।
ए ल, ए काँचो छ, अब भर्खर खाने हो क्या हामी।
ल ल ल ल ल।
बिरुवा वितरण गर्नु भयो
हजुर
आँपको बिरुवा बाँडिएन उसबाट?
ओडाबाट बाँडियो अहिले।
हामीले बाँडेको मान्छेले कहिले फलाउनु र हामी खानु, बिचरा उहाँहरूले फलाउँदा पो खानु।
हामी त जान्छौँ होला, तिनीहरूले फलाउँदैछन्। भयो सर आउनु अब। जोस् आँप चाहिँ लास्टै मिठो रहेछ, खाइयो गाइस। भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। रामपुर हो यो आँप चाहिँ, यहाँ लोकल आँप यस्तो मिठो छ, खान पनि पाइयो, खुसी लाग्यो। हाम्रो आमाहरूलाई बुवाहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई आँप दिनुभयो। बाटोमा हिँड्दा एकदमै अवस्था खराब भइरहेको थियो, आँप खान पाइयो। सो गाइस खुसी भयौँ। ल सर आउनु, यति भयो हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त।